के तपाईँ हैन जापानमा चाहिँ निशुल्क चाहिँ घर चाहनुहुन्छ हैन, निशुल्क मात्रामा चाहिँ घरमा बस्न चाहनुहुन्छ भने चाहिँ जापानमा चाहिँ ठुलो मात्रामा चाहिँ अत्याधिक मात्रामा धेरै चाहिँ खाली घरहरू रहेका छन्। हालैको जापानको सर्वेक्षण अनुसार चाहिँ 2023 मात्र करिब 90 लाख चाहिँ खाली घरहरू रहेको छ भन्दाखेरि चाहिँ यो घरहरू चाहिँ किन यसरी खाली रहेको छ भन्दाखेरि विशेष गरी चाहिँ गाउँबाट चाहिँ धेरै जस्तो युवाहरू चाहिँ सहरमा उनीहरू शिक्षा र रोजगारको निम्ति आउने हुनाले ठुला सहरहरूमा सर्ने हुनाले चाहिँ गाउँमा चाहिँ ठुलो मात्रामा चाहिँ घरहरू चाहिँ खाली हुने गरेको छ। जापानमा चाहिँ कुल करिब 6 करोड घर रहेको मध्ये चाहिँ हाल करिब 90 लाख घर चाहिँ खाली रहेको अवस्थामा रहेको छ भने चाहिँ 2018बाट चाहिँ यो करिब 5,10,000, 5 वर्षमा मात्र 5,10,000 घरहरू चाहिँ खाली भएका छन्। विशेष गरी चाहिँ जापानमा चाहिँ एकल वृद्ध घर धनीहरूको चाहिँ मृत्युको कारणले गर्दाखेरि चाहिँ खाली घरहरू हुने चाहिँ यसको चाहिँ कारणहरू जनाएको छ। र जापानमा चाहिँ कुल घरहरूमध्ये करिब 13.8% घरहरू चाहिँ खाली रहेको छ। यसको मतलब चाहिँ जापानमा चाहिँ प्रायः जस्तो हरेक गाउँहरूमा र सहरभन्दा धेरै टाढा रहेका गाउँहरूमा चाहिँ जुन ग्रामीण भेगहरू रहेका छन् त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ घरहरू चाहिँ खाली रहेका छन्। र यस्तो घरहरूलाई चाहिँ जापानमा चाहिँ आकिया हाउस भन्ने गर्दछ र सो आकिया हाउसहरू चाहिँ जापानमा थुप्रै मात्रामा चाहिँ रहेका छन्। विशेष गरी चाहिँ बुढाबुढी बस्ने घरहरू र बुढाबुढीहरूको चाहिँ मृत्यु पश्चात चाहिँ त्यस्ता घरहरू चाहिँ खाली हुने गर्दछन् भने कतिपयले चाहिँ त्यस्ता घरहरू चाहिँ आफ्नो पुर्खाको घर भएको हुनाले उनीहरू गाउँबाट सहर बसाइ सर्दा पनि आफ्नो पुर्खाको सम्झनामा चाहिँ त्यस्ता घरहरू चाहिँ नबेचिकन राख्ने गर्दछन्, जसको कारणले गर्दाखेरि चाहिँ जापानमा ठुलो मात्रामा चाहिँ यस्ता घरहरूको चाहिँ सङ्ख्या चाहिँ बढेको छ। र यदि तपाईँ चाहिँ जापानमा चाहिँ बसाइ सर्न चाहनुहुन्छ र फ्रीमा घर पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको निम्ति चाहिँ यो आकिया हाउस चाहिँ एकदम उपयुक्त हुने गर्दछ। कतिपय विदेशीहरू जुन अन्य देशबाट आएका विदेशीहरू रहेका छन् र सहरमा रहेका कतिपय युवाहरू पनि गाउँमा बसाइ सर्न चाहन्छन् भनेहरू चाहिँ उनीहरूको निम्ति चाहिँ आकिया हाउस चाहिँ एकदम सर्वसुलभ रूपमा चाहिँ पाउने गरिन्छ। किनकि तपाईँले टोकियोमा चाहिँ यदि तपाईँले रुम रेन्ट लिनुहुन्छ भने न्यूनतम पनि तपाईँले 1 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँले यस्तो आकिया हाउसहरू चाहिँ करिब 5 देखि 6 लाखमा चाहिँ सजिलै पाउनुहुनेछ। र त्यसको साथसाथमा चाहिँ जापानमा चाहिँ जुन पुरानो घरहरू भए तापनि मान्छे नबसे तापनि त्यहाँको स्थानीय नगरपालिकामा चाहिँ केही मात्रामा चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुनाको कारणले गर्दाखेरि चाहिँ यस्तो घरहरू चाहिँ तपाईँले यदि मर्मत सम्भार गरेर बस्नुहुन्छ वा ट्याक्स मात्र तिर्नुहुन्छ भने पनि त्यहाँको घर धनीहरूले चाहिँ सजिलै मात्रामा चाहिँ अरूलाई बस्न दिन चाहन्छन्। त्यस कारणले के यदि तपाईँ जापानमा हुनुहुन्छ र तपाईँलाई यदि फ्रीमा घर चाहिएको छ भने चाहिँ तपाईँको निम्ति चाहिँ आकिया हाउस चाहिँ एकदम सहज हुन सक्दछ। र विशेष गरी चाहिँ जापानमा चाहिँ अहिले ठुलो मात्रामा चाहिँ जनसङ्ख्या चाहिँ घट्दो रूपमा रहेको छ। यो वर्ष मात्रै करिब जापानको जनसङ्ख्या करिब 8 लाखको सङ्ख्यामा चाहिँ घटेको छ। गत वर्षभन्दा चाहिँ यो वर्षमा चाहिँ त्यहाँको जनसङ्ख्यामा चाहिँ ठुलो मात्रामा चाहिँ ह्रास आएको छ, जसको कारणले गर्दाखेरि जापानले चाहिँ थुप्रै मात्रामा चाहिँ विदेशी कामदारहरू चाहिँ लिइरहेका छन्। त्यसको तुलनामा चाहिँ नेपाली कामदारहरू पनि जापानमा चाहिँ एकदम प्रमुख टप 10 मा पर्ने गर्दछन्। र त्यसको बारेमा पनि जापानको कामदारको बारेमा मैले विभिन्न भिडियोहरू बनाएको छु। यदि तपाईँ जापान पनि जान चाहनुहुन्छ कामदार भिजामा भने जापानमा विभिन्न कामदार भिजाहरू सहजै मात्रामा अहिले उपयुक्त भएको छ। र जापानले चाहिँ हालैको वर्षमा चाहिँ विदेशीहरूलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ स्वागत गरेको छ, किनकि जापानमा चाहिँ घट्दो उनीहरूको श्रम शक्ति भएको कारणले 5 वर्षमा मात्रै करिब 42 लाख जति चाहिँ उनीहरूलाई कामदार आवश्यक हुने र सो कामदार चाहिँ जापानबाटै पूर्ति हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून भएको हुनाले चाहिँ उनीहरूले विभिन्न देशहरूबाट चाहिँ थुप्रै भिजाहरू ल्याएर चाहिँ उनीहरूले जापान चाहिँ खोलिरहेको छ। र यसरी तपाईँ यदि जापान जान चाहनुहुन्छ भने चाहिँ तपाईँको निम्ति चाहिँ यो आकिया हाउस चाहिँ एकदम रोचक हुनेछ। आकिया हाउसलाई चाहिँ जापानमा भुताहा घर पनि भन्ने गरिन्छ, किनकि यहाँ मान्छेहरू बस्ने गर्दैनन् र यो चाहिँ ठुलो मात्रामा रहेछ। कतिपय गाउँहरूमा तपाईँ जाने हो भने चाहिँ सयौँ सङ्ख्यामा चाहिँ आकिया हाउसहरू हुने गर्दछन् र त्यस्तो आकिया हाउसहरू चाहिँ अत्याधिक सस्तो न्यून मूल्यमा चाहिँ भाडामा पाउने गर्छ भने कतिपय त तपाईँले ट्याक्स मात्र तिर्छु र घर सम्हालेर बस्छु भन्दा पनि घर धनीहरूले चाहिँ सजिलै मात्रामा चाहिँ तपाईँलाई घर दिने गर्दछन्। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। के।